आजको भिडियोमा एकदमै धेरै राइट सेयर निष्कासन गरिरहेका छवटा कम्पनी, विभिन्न सेक्टरका कम्पनी छन्। कुनै चाहिँ नन लाइफ सेक्टरको होइन, इन्सुरेन्स सेक्टरका कम्पनी, हाइड्रो पावर सेक्टरका कम्पनीहरू विशेष गरेर धेरै छन् होइन। छवटा कम्पनीहरूले यो श्रावण र भदौमा चाहिँ राइट सेयर निष्कासन गरिरहेका छन्। यी छवटा कम्पनी मध्येमा चाहिँ तीनवटा कम्पनीले चाहिँ बुक क्लोज मिति तोकेर पनि यिनीहरूले बुक क्लोज पनि गरिसकेका छ भने तीनवटा कम्पनीको चाहिँ बुक क्लोज मिति, एउटा कम्पनीको बुक क्लोज मिति तोकिसकेको छ र बुक क्लोज हुन बाँकी छ भने अन्य दुईवटा कम्पनीहरूको बुक क्लोज मिति पनि तोकिएको छैन है। यी कम्पनीहरूले कति प्रतिशत राइट सेयर निष्कासन गरिरहेका छन्, कहिलेसम्म कायम सेयर धनीहरूले यी कम्पनीहरूको राइट सेयरमा चाहिँ हामीले आवेदन दिन पाउँछौँ होइन, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। सुरुमा चाहिँ राइट सेयर निष्कासन गरिरहेको पहिलो नम्बर कम्पनी छ नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड है। अब यो चाहिँ नन लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी हो होइन, यो चाहिँ निर्जीवन बिमा कम्पनी। अब यिनीहरू नियामक निकाय भनेको बिमा प्राधिकरणले निर्जीवन कम्पनीलाई चाहिँ न्यूनतम चुक्ता पुँजी 2 अर्ब 50 करोड पुर्याउन निर्देशन दिइसके पछाडि अब सोही अनुसार यो कम्पनीले चाहिँ 10 किता सेयर बराबर नयाँ थप 4 किताको अनुपातमा 40% राइट सेयर निष्कासन जो यसले चाहिँ खुल्ला गरिसकेको छ है, यो खुल्ला भइसकेको छ। अब यो कम्पनीले 2082 2 महिना 7 गते चाहिँ धितोपत्र बोर्डबाट राइट सेयर निष्कासनको लागि भनेर अनुमति पाएको थियो होइन। अब सोही अनुसार यो कम्पनीले चाहिँ 65 करोड 76 लाख 93,776 रुपियाँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले यो कम्पनीले निष्कासन गर्ने भनेको 65,76,937.76 किता चाहिँ यसले राइट सेयर निष्कासन गरिरहेको थियो कि 40% यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गरिरहेको है। अब यो मध्येमा यो कम्पनीले राइट सेयर निष्कासन खुल्ला गरिसकेको छ। अब यसमा चाहिँ कहिलेसम्म कायम सेयरधनीहरूले यो कम्पनीको 40%मा आवेदन दिन पाउने भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यसले चाहिँ बुक क्लोज डेट भनेको जेठ 30 गते तोकेको थियो होइन। अब जेठ 30 गते बुक क्लोज डेट तोकिसके पछाडि तपाईँले चाहिँ जेठ 29 गतेसम्म कायम सेयरधनीहरूले यो कम्पनीको 40% हकबर्द अर्थात् राइट सेयरमा चाहिँ मजाले आवेदन दिन सक्नुहुन्छ होइन। अब यसले चाहिँ हकबर्द खुल्ला गरिसकेको छ है। यसको हकबर्द भनेको श्रावण 6 गतेदेखि श्रावण 26 गतेसम्म यसले चाहिँ डेट तोकेको छ होइन। श्रावण 6 गतेदेखि यसको राइट सेयर खुलिसक्यो र श्रावण 26 गतेसम्म पनि अझै धेरै टाइम छ होइन। तपाईँले चाहिँ मजाले आवेदन दिन सक्नुहुन्छ। तपाईँले यो कम्पनी किनिसक्नु भएको छ होइन, जेठ 29 गतेसम्म तपाईँले किन्नु भएको थियो र तपाईँ अलरेडी यो कम्पनी छ, तपाईँले राइट सेयर खुलेको थाहा पाउनु भएको थिएन भने यही भिडियोको आधारमा तपाईँले चाहिँ राइट सेयर मजाले भर्न पाउनुहुन्छ है। अब अहिलेसम्म यो कम्पनीको राइट सेयरमा चाहिँ कति आवेदन पर्यो भनेर यहाँ हेर्ने हो भने हामीले चाहिँ यहाँ Nepal insurance company limited total यसले चाहिँ कति निष्कासन गरेको थियो त 65,76,937.76 किता यसले चाहिँ राइट सेयर निष्कासन गरेको थियो है। त्यो मध्येमा चाहिँ यसले दुईटा यहाँ डिभाइड गरेको छ। यो चाहिँ Nepal insurance company limited NICL reserve right भनेको यो पब्लिकको लागि र एनआइसिएल पिओ भने प्रमोटरको लागि है। यहाँ दुईटा डिभाइड गरेको छ। अब यसले चाहिँ प्रमोटरको लागि भनेर यहाँ कति किता निष्कासन गरेको छ भनेपछि अब 3,35,42,534 किता यसले प्रमोटरको लागि रहेछ छुट्याएको होइन। अब पब्लिकको लागि कति छुट्याएको थियो यसले भनेपछि 32,22,714 किता यसले चाहिँ पब्लिकको लागि छुट्याएको थियो होइन। अब यसले चाहिँ 32 लाख पब्लिकको लागि छुट्याएको थियो भने अहिलेसम्म कति आवेदन पर्यो भनेपछि नम्बर अफ एप्लिकेसन यहाँ कतिजनाको पर्यो त 12,211 जनाले मात्र, 12,211 जनाले जम्मा 11,90,191 किताको लागि मात्र आवेदन दिएका छन् भनेपछि जम्मा 11 लाख किताको लागि मात्र अहिलेसम्म आवेदन पर्यो, त्यो कि 12,000ले चाहिँ 11 लाख किताको लागि अहिलेसम्म आवेदन दिए भनेपछि टोटल किता भनेको यसले चाहिँ पब्लिकको लागि 32 लाख किता चाहिँ निष्कासन गरेको थियो भने अझै धेरै बाँकी छ है। अब भनेपछि प्रमोटरको लागि कति छुट्याएको थियो यहाँ प्रमोटरको लागि हेर्ने हो भने प्रमोटरको लागि चाहिँ 3,35,42,534 किता यसले चाहिँ प्रमोटरको लागि छुट्याएको छ। अब जसमा चाहिँ जम्मा 27 जनाले मात्र अहिलेसम्म आवेदन दिएका छन्। 27 जनाले जम्मा 20,972 किताको लागि मात्र आवेदन दिएका छन् भनेपछि जम्मा अहिलेसम्म 20,000ले मात्र आवेदन दिए भने यसको चाहिँ टोटल भनेको चाहिँ 3 करोड किता यसको लागि प्रमोटरको लागि खुलाएको छ होइन। प्रमोटरको लागि भनेको 3 करोड किता खुलाएको छ। जम्मा तपाईँको 20,000ले मात्र अहिलेसम्म आवेदन परेको छ 20,000 किताको लागि जम्मा 27 जनाले होइन। यसको टाइम छ जम्मा कति छ भनेपछि जेठ 30, यसको टाइम भनेको श्रावण 26 गतेसम्म टाइम छ। अब भनेपछि यो किता बिक्री हुनेवाला छैन त्यो 3 करोड। अब यो पनि अक्सन मार्फतै आउँछ होइन। धेरै कम्पनीहरू राइट सेयर भने अक्सन मार्फतै बिक्री भइरहेको छ, अहिलेसम्म अक्सनमै आइरहेछ होइन। तपाईँहरूले अक्सनमा गएर मजाले पनि भर्न सक्नुहुन्छ। अब प्रमोटरको यत्रो बाँकी नै छ, अहिलेसम्म परेकै छैन, सायद यसको पनि फुलफिल यसको पर्दैन होला है। अब त्यसै गरी अर्को कम्पनी छ Joshi hydro development company limited है। यो कम्पनीको बुक क्लोज त भइसकेको छ होइन। यसले चाहिँ राइट सेयर निष्कासन कहिले गर्ने भनेर यसले चाहिँ राइट सेयर निष्कासन मिति पनि सार्वजनिक गरिसकेको छ होइन।
अब जोशी हाइड्रो पावर भनेको हाइड्रो पावर सेक्टरको कम्पनी हो। अब यसले चाहिँ 2082 2 महिना 26 अर्थात् जेठ 26 गते चाहिँ धितोपत्र बोर्डबाट यो कम्पनीले राइट सेयर निष्कासनको लागि अनुमति पाएको थियो, जो कि यसले चाहिँ एक किता सेयर बराबर 0.65 अनुपात अर्थात् 65% यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्दैछ होइन। अब यो कम्पनीले चाहिँ 24 करोड 14 लाख 10 हजार मूल्य बराबरको चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले यो कम्पनीले निष्कासन गर्ने भनेको चाहिँ एक किता सेयर बराबर 0.65 अनुपातमा अर्थात् यो त 65% चाहिँ राइट सेयर निष्कासन गर्दैछ। यसले 65%ले हुन आउने यसको भनेको 24,14,100 किता यसले चाहिँ राइट सेयर निष्कासन गर्दैछ होइन। अब यसमा चाहिँ कति पब्लिकको भयो कति प्रमोटरको भयो भने तपाईँले आफै छुट्याउनु होला। यहाँ यसको चाहिँ यता गएर डिटेल पनि हेर्न सकिन्छ मजाले। पछि म तपाईँलाई डिटेल भिडियो अर्को चाहिँ बनाइदिनेछु, कति यसले चाहिँ पब्लिकको लागि छुट्यायो र कति चाहिँ प्रमोटरको लागि छुट्यायो भनेर म तपाईँलाई एकमुष्टै पछि भिडियो बनाइदिनेछु। अहिले चाहिँ टोटल हामीले चाहिँ हिसाब किताब गर्दाखेरि 24,14,100 किता यसले चाहिँ टोटल राइट सेयर निष्कासनको लागि भनेर यति किता यसले चाहिँ बिक्री गर्दैछ होइन। अब यो कम्पनीको 65% हकबर्दामा चाहिँ कहिलेदेखि कहिलेसम्म कायम सेयर धनीहरूले आवेदन दिन पाउने भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यसको बुक क्लोज डेट भनेको असाढ 5 गते चाहिँ तोकिएको थियो होइन। अब असाढ 5 गतेले चाहिँ असाढ 4 गतेसम्म कायम सेयर धनीहरूले यो कम्पनीको 65% हकबर्दामा मजाले आवेदन दिन पाउनुहुन्छ। तपाईँले चाहिँ असाढ 4 गतेसम्म यो कम्पनी किन्नु भएको थियो र तपाईँसँग अलरेडी अहिले पनि यो कम्पनी छ भने तपाईँले चाहिँ मजाले आवेदन दिन पाउनुहुन्छ। जस्तो तपाईँ 100 किता छ भने 65 किताको लागि तपाईँले आवेदन दिन मजाले पाउनुहुन्छ है। 10 किता छ भने 6.5 किताको लागि यसरी तपाईँले चाहिँ मजाले आवेदन दिन सक्नुहुन्छ। अब यसको राइट सेयर निष्कासन मिति पनि तोकिएको छ। यसले चाहिँ कहिले राइट सेयर निष्कासन गर्ने भनेर हेर्ने हो भने यसको श्रावण 15 गतेदेखि भाद्र 4 गतेसम्म यसको राइट सेयरको मिति तोकिएको छ। तपाईँले चाहिँ श्रावण 15 गतेदेखि भदौ 4 गतेसम्म यो कम्पनीको 65% हकबर्दामा मजाले आवेदन दिन सक्नुहुन्छ। अब त्यसै गरेर अर्को कम्पनी छ, राइट सेयर निष्कासन गर्ने कम्पनी छ। यसको पनि बुक क्लोज मिति पनि तोकिसक्यो र राइट सेयर निष्कासन गर्ने मिति पनि तोकिसकेको छ। अब यो खानी खोला हाइड्रो पावर कम्पनी लिमिटेड है, यो पनि हाइड्रो पावर सेक्टरै कम्पनी हो होइन। यसले चाहिँ 2082 3 महिना 10 गते अर्थात् श्रावण 10 गते यो कम्पनीले चाहिँ धितोपत्रबाट 100% राइट सेयर निष्कासनको लागि अनुमति पाइसकेको छ होइन। अब खानी खोलाले चाहिँ यसको टोटल 46 करोड 57 लाख 14,300 रुपियाँ अङ्कित मूल्यका दरले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले यो कम्पनीले निष्कासन गर्ने भनेको चाहिँ 1:1 को रेसियोमा अर्थात् 100 छ भने 100 नै अप्लाई गर्न पाउनुहुन्छ। 1:1 को रेसियोमा 46,57,143 किता यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ होइन। अब यो कम्पनीले पनि बुक क्लोज मिति तोकिसकेको छ है। अब बुक क्लोज मिति यसको हेर्ने हो भने बुक क्लोज मिति चाहिँ असाढ 27 गते तोकिएको थियो है। असाढ 26 गतेमा कायम सेयर धनीहरूले यो कम्पनीको 100%मा चाहिँ मजाले आवेदन दिन पाउनुहुन्छ। तपाईँले असाढ 26 गतेसम्म यो कम्पनी किन्नु भएको थियो भने तपाईँसँग जति किता छ त्यति किता तपाईँले मजाले अप्लाई गर्नु होला है। आइपिओ जस्तै हो, यो 100 रुपियाँ नै मजाले पाइन्छ होइन। अब हकबर्दा कहिले निष्कासन गर्दैछ भनेर अहिले मैले भिडियो बनाउने बेलासम्म मैले चाहिँ भिडियो बनाउँदाखेरि 11 बजेर 1 मिनट भएको छ होइन। अहिलेसम्म यसको टाइम हेर्ने हो भने, यसको यहाँ न्युजहरू हेर्ने हो भने कुनै ठाउँमा यसको न्युज दिएको छैन यसले होइन। हकबर्दा निष्कासन मिति अहिलेसम्म तोकिएको छैन है। यसको हकबर्दा निष्कासन मिति तोकिने बित्तिकै तपाईँहरूलाई म एउटा अलग्गै डेडिकेटेड भिडियो पनि बनाइदिनेछु। प्लस तपाईँले चाहिँ मेरो कम्युनिटी पोस्टमा गएर मजाले हेर्न सक्नुहुन्छ। मैले भिडियो बनाउन नसकेका कुराहरूलाई चाहिँ कम्युनिटी पोस्ट मार्फत तपाईँहरूलाई जानकारी गराएकै हुनेछु। तपाईँले कम्युनिटी पोस्टमा गएर मजाले हेर्न चाहिँ सक्नुहुन्छ है। अब त्यसै गरेर अर्को कम्पनी छ राइट सेयर निष्कासनको लागि चाहिँ अनुमति पाइसकेको कम्पनी छ शिवाश्री हाइड्रो पावर। यो पनि हाइड्रो पावर सेक्टर कम्पनी हो होइन। यसले चाहिँ भर्खरै धितोपत्र बोर्डबाट राइट सेयर निष्कासनको लागि स्वीकृति पाएको छ। 2082 4 महिना 4 गते भने श्रावण 4 गते यो कम्पनीले चाहिँ धितोपत्र बोर्डबाट 1:1 अर्थात् 100% राइट सेयर निष्कासनको लागि अनुमति पाइसकेको छ यो कम्पनीले है शिवाश्रीले चाहिँ। अब शिवाश्रीले पनि बुक क्लोज मिति तोकिसकेको छ, तर चाहिँ हकबर्दा निष्कासन मिति चाहिँ तोकेको छैन अहिलेसम्म है। बुक क्लोज मिति तोकिसक्यो तर यसको बुक क्लोज चाहिँ अहिलेसम्म भएको छैन होइन। तपाईँले यो कम्पनीलाई मजाले अझै किन्न सक्नुहुन्छ है। अब यो कम्पनीले चाहिँ टोटल 1 अर्ब 47 करोड 64 लाख मूल्य बराबरको चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले कम्पनीले चाहिँ निष्कासन गर्ने भने 1:1 को रेसियोमा अर्थात् 100%ले हुन आउने अब 1 करोड 47 लाख 64 हजार किता यसले चाहिँ हकबर्दा सेयर अर्थात् राइट सेयर चाहिँ निष्कासन गरिरहेको छ होइन। अब यसको बुक क्लोज मिति तोकिएको छ है, कहिलेसम्म कायम सेयर धनीले कम्पनीको 100%मा आवेदन दिन पाउने होइन, को कोले आवेदन दिन पाउने भनेर हेर्ने हो भने यसको चाहिँ बुक क्लोज मिति श्रावण 16 गते तोकिएको छ।
हैन, साउन 16 तोकिएको छ भने तपाईले साउन 15 गतेसम्म यो कम्पनी किन्नुहुन्छ, किनबेच गर्नुहुन्छ भने बेच्नेले त पाएन, तर किन्ने मान्छेले चाहिँ साउन 15 गतेसम्म किन्नु भएको छ भने यो कम्पनीको 100%मा तपाईले चाहिँ मजाले आवेदन दिन पाउनुहुन्छ है। तपाई अझै किन्ने सोचमा हुनुहुन्छ भने बुक क्लोज मिति तोकिएको छ तर बुक क्लोज अझै भएको छैन, मजाले यो कम्पनीको 100%मा तपाईले चाहिँ आवेदन दिन सक्नुहुन्छ अझै यो कम्पनीलाई किनेर है। अब यसले चाहिँ शिवाश्रीले चाहिँ बुक क्लोज मिति तोक्यो भने अहिलेसम्म हकबर्द निष्कासन मिति अहिलेसम्म तोकेको छैन। हकबर्द निष्कासन मिति तोक्ने बित्तिकै तपाईँहरूलाई म जानकारी गराउने कम्युनिटी पोस्ट मार्फत गराए पनि, तपाईँलाई म एउटा भिडियो बनाएर भए पनि तपाईँलाई जुनसुकै माध्यमबाट पनि जानकारी गराउन सक्छु है। तपाईँ चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई तपाईँले अझै सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राखिराख्नु होला। मैले चाहिँ भिडियो बनाउने बित्तिकै तपाईँले चाहिँ नोटिफिकेसन पहिले प्राप्त होस्, त्यही भएर च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला र भिडियो मन परिरहेको छ भने लाइक चाहिँ गरिदिनु होला है। र यस्तै किसिमको भिडियो हेर्न चाहने कोही साथीहरू छन् भने साथीहरूमा चाहिँ एउटा सेयर अवश्य गरिदिनु होला। त्यसो गरी अर्को कम्पनी छ राइट सेयर निष्कासनको लागि भर्खर अनुमति पाएको कम्पनी छ सिटी होटल। यो चाहिँ होटल एन्ड टुरिज्म सेक्टरको कम्पनी हो। यसले चाहिँ 82 4 महिना 4 गते भने यसले पनि श्रावण 4 गते नै अनुमति पाएको हो यो कम्पनीले चाहिँ। सिटी होटलले पनि 1 अर्ब 33 करोड 92 लाख मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले हैन यो कम्पनीले पनि 1:0.80 अनुपातमा अर्थात् 80%ले हुन आउने 1 करोड 33 लाख 92 हजार किता चाहिँ यसले हकबर्द सेयर अर्थात् राइट सेयर निष्कासन गरिरहेको छ हैन। अब तपाईँले चाहिँ यो कम्पनी 80% राइट सेयरमा आवेदन दिनुको लागि कहिलेसम्म यो कम्पनीलाई सेयरलाई किनिसक्नु पर्यो भनेपछि यसको बुक क्लोज मिति अहिलेसम्म तोकिएको छैन है। अब बुक क्लोज मिति तोक्ने बित्तिकै तपाईँहरूलाई म कम्युनिटी पोस्ट मार्फत भए पनि अर्थात् भिडियो मार्फत तपाईँलाई जानकारी गराउँछु। अहिलेसम्म तपाईँले यो कम्पनीलाई मजाले ढुक्कको साथ किन्न सक्नुहुन्छ। मैले किन्नु भनेर भन्न खोजेको चाहिँ तपाईँले रिकमेन्ड गर्न खोजेको होइन। तपाईँले यसको वित्तीय अवस्था यो कम्पनी राम्रो लाग्छ भने 80% राइट सेयर खाने मन छ भने किन्नु होला। मैले तपाईँलाई रेफर गर्न खोजेको चाहिँ होइन, यो सामान्य जानकारी तपाईँलाई दिन खोजेको हो है। यस्तो यस्तो हुँदैछ भनेर जानकारी मात्र दिन खोजेको हो। तपाईँसँग यो कम्पनी अलरेडी पहिले नै छ, तपाईँको आइपी परेको छ र तपाईँले काहीँ सस्तो मूल्यमा किन्नु भएको छ अब भनेपछि तपाईँले चाहिँ 80% राइट सेयरमा चाहिँ आवेदन दिन मजाले सक्नुहुन्छ होइन। यसको हकबर्द निष्कासन मिति पनि तोकिएको छैन र बुक क्लोज मिति चाहिँ कहिलेसम्म कायम सेयर कम्पनीको 80% हकबर्द आवेदन दिन पाउने भन्ने सम्बन्धमा त्यो मिति पनि तोकिदिएको छैन। त्यो मिति तपाईँले तोक्ने बित्तिकै म अर्को भिडियोमा तपाईँलाई जानकारी गराउँछु अर्थात् कम्युनिटी पोस्ट मार्फत पनि जानकारी गराइ नै हाल्छु है। अब त्यसै गरेर अर्को कम्पनी छ राइट सेयर निष्कासनको लागि भर्खरै अनुमति पाएको कम्पनी छ, श्रावण 9 गते चाहिँ अनुमति पाएको कम्पनी हो। यो चाहिँ रिभर फल्स पावर लिमिटेड है। अब यो कम्पनीले चाहिँ 1:1 को रेसियो अर्थात् 100% हकबर्द निष्कासन गरेर चाहिँ हाइड्रो पावर सेक्टर कम्पनी हो। अब यो कम्पनीले चाहिँ 70 करोड मूल्य बराबरको चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ 1:1 को रेसियोमा अर्थात् 100%ले हुन आउने 70 लाख किता यसले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ है। अब यसले पनि बुक क्लोज मिति तोकेको छैन। अब यसको 100% हकबर्द सेयर खाने सोचमा हुनुहुन्छ भने तपाईँले यसको वित्तीय इन्डिकेटरहरू हेर्नु होला होइन, यसको भावी योजनाहरू हेर्नु होला, राम्रो लाग्छ भने किन्नु होला, यदि राम्रो लाग्दैन नकिन्नु होला। मैले तपाईँलाई एउटा सामान्य जानकारी दिन खोजेको हो। अब यो कम्पनीले चाहिँ 100% राइट सेयर निष्कासन गरिरहेको छ। कहिलेसम्म कायम सेयर यो कम्पनीको 100%मा आवेदन दिन पाउने भन्ने सम्बन्धमा कुरा गर्ने भने यसको राइट सेयर निष्कासन मिति पनि तोकिएको छैन र बुक क्लोज मिति पनि अहिलेसम्म तोकेको छैन। त्यही भएर चाहिँ यसको चाहिँ जहिलेसम्म तपाईँले मजाले किने पनि हुन्छ, जो कि बुक क्लोज डेट तोकिनुभन्दा एक दिन अगाडिसम्म तपाईँले यो कम्पनीलाई किनेको चाहिँ हुनु पर्यो है, 100% राइट सेयर खाने सोचमा हुनुहुन्छ भने। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने भिडियोलाई चाहिँ एक लाइक अवश्य गरिदिनु होला। तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर च्यानलमा जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।